सरोज न्यौपानेको चाहिँ मामलीपट्टिबाट आउनुभएको छ होइन, के थाहा पाउनुभयो, के भयो अहिलेको अवस्थाहरू?
हामीले अस्ति बेलुका चाहिँ 6:30 बजेतिर चाहिँ सरोज यसरी चाहिँ आत्महत्या गर्यो भन्ने चाहिँ खबर पाइयो। अब यथार्थ हो कि होइन भनेर चाहिँ उनकै चाहिँ घर परिवार बुझ्दाखेरि यथार्थ कुरो चाहिँ हो भन्ने चाहिँ भएपछि चाहिँ हाम्रो चाहिँ सागर भाइ र चाहिँ अब पार्वती चाहिँलाई चाहिँ हामीले चाहिँ उहाँबाट पठायौँ। पछाडि यहाँ आएपछि चाहिँ बुझ्दाखेरि चाहिँ यथार्थ कुरो चाहिँ हो भन्ने भएपछि फेरि यहाँ चाहिँ जुन चाहिँ भाइहरूले गर्नुभएको चाहिँ यो न्याय मागेको सरोजप्रति मागेको चाहिँ जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ एउटा माग थियो, दोषीलाई चाहिँ कारबाही होस् भन्ने एउटा माग थियो। त्यस
यो तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ?
के
यो चाहिँ यसलाई चाहिँ अब यो अहिले जुन मृत्यु भएको छ बालकको, के अरे एउटा बालकको जुन युवाको होइन, यसलाई कसरी लिनुभएको छ?
हजुर हजुर हजुर।
यो चाहिँ हत्या नै हो भनेर भनिरहेछन् होइन,
अब
हामीले शङ्कास्पदमा लिएछौँ,
हत्या भन्दा पनि चाहिँ यो हत्या गर्न बाध्यता बनाइयो
बाध्य बनाइयो
बाध्यता।
भन्ने चाहिँ तिर चाहिँ लागेको छौँ हामी।
भन्ने छ। अब तपाईँहरूको माग के छ? पहिले अर्को कुरो एउटा चाहिँ उसको मम्मीको पनि यसरी नै मृत्यु भएको भन्ने कुराहरू थियो,
हो, 2067 साल चाहिँ तपाईँको के अरे साउन 11 गते यही घटना चाहिँ भएको थियो।
हो, यसरी नै मृत्यु भएको।
फलानु चाहिँ के अरे जुन उनका मम्मीको नाम थियो के अरे
खोमा बास्तोला।
खोमा कुमारी बास्तोला, खोमा खोमा
बास्तोलै थियो
खोमा बास्तोलाको लौ यसरी मृत्यु भयो भन्ने चाहिँ खबर पाइयो। पाएपछि उनीहरूले चाहिँ माइतीहरूलाई खबर गर्न, अरूलाई खबर गर्नुभन्दा उहाँ चाहिँ जुन चाहिँ उसको म जुन चाहिँ सागरको हजुरबाउलाई चाहिँ समातेर बिचै बाटोबाट समातेर लिएर गएर माइती पक्षको चाहिँ शनाखत
घरमा कमजोर व्यक्ति,
शङ्कास्पदै थियो त्यतिखेर पनि।
शङ्कास्पदै थियो त्यतिखेर,
शङ्कास्पद थियो चाहिँ त्यो शङ्कास्पदमा चाहिँ यो शङ्कास्पद छ भनेर चाहिँ प्रशासनमा गर्दाखेरि प्रशासनले चाहिँ जुन चाहिँ बुद्धिसागर न्यौपाने र मधुरा न्यौपानेलाई चाहिँ 7 महिनासम्म हिरासतमा राखेर चाहिँ छुटकारा पाएको हो तिनीहरूले चाहिँ।
कस्तो खालको स्वभाव थियो पहिले? अब मम्मीको अहिले छोराको पनि त्यस्तो भइरहेछ, यो कसरी लिनुभएको छ? तपाईँ एउटा मृतकको ठुलो मम्मी हुनुहुन्छ होइन?
स्वभाव भन्नाले मेरो बहिनी र छोराको, बहिनी र छोराको स्वभाव त अब हामीले त्यस्तो बाहिर नराम्रो केही पनि थिएन।
हजुर। उनीहरू अब अलिकति रोग अथवा चाहिँ अब साइकोलोजिकल अथवा केही भन्ने कुराहरू पनि कुरा निकाले होइन?
भित्री उनीहरूको रोग थिएन, त्यस्तो पनि थिएन, साइकोलोजी पनि थिएन। अहिले यहीँ भएर बहिनीको साइकोलोजी पनि थिएन, किनभने अब त भित्र मानसिक टर्चर दिएर उनीहरूले साइकोलोजी बनाउने कुरा त आफ्नो ठाउँमा छ होइन, बाहिरी त्यो रोगै त्यो चाहिँ थिएन। अब बहिनी यो विषयमा
तपाईँहरूलाई यो विषय जानकारी थियो कि थिएन, जस्तै यहाँ चाहिँ यसरी टर्चर बाहिरको छ, उसलाई गाह्रो छ भन्ने खालको?
त्यो कुरामा हामीलाई पहिला चाहिँ जानकारी थिएन। अस्ति बाबुलाई भेट्दा निराश चाहिँ बाबु पहिला पहिला देख्नुभन्दा हामीले छिटो छिटो देखिन्थेन, ढिलो ढिलो समयमा कहिले कसो यसो भेट्दाखेरि पछि एकदम हँसिलो मुख लिएर जान्थ्यो भने अस्तिको चोटि चाहिँ बाबु निराश अवस्थामा गएको पनि थियो र एक रात बसेर पनि आएको हो मेरो घरमा अस्ति।
अब तपाईँहरूको अहिले माग चाहिँ के छ, के गर्नुपर्छ भनेर अहिले चाहिँ?
अहिले माग त अब यस्तो हो, यहाँ उसको साथीहरूको लाई भनेको उसले जुन आफूलाई परेको पीडा साथीहरूलाई सेयर गरेको रहेछ, त्यो सेयर गरेको अनुसारले त ऊ त भित्र त पीडितै रहेछ। उसले सुसाइड गरे पनि सुसाइड गर्न बाध्य, भित्र परिवारबाट बाध्य बनाइएको रहेछ र उसको दिमागी हालतले काम नगरेर सुसाइड गरेको हुनसक्छ कि भित्र दबाबले गर्दाखेरि भन्ने चाहिँ बुझाइ त्यो बुझेछ बाहिरी राउन्डमा यो बुझ्दाखेरि
गर्न बाध्य बनायो।
उनीहरूको परिवारको चाहिँ अवस्था कस्तो थियो?
यहाँको वरिपरि।
उहाँबाट यहाँ आउनुभएको रहेछ होइन, बसाइ सरेर आउनुभएको रहेछ, ऊ कसरी आउनुभयो यस्तो अवस्थामा पनि तपाईँहरूले पनि?
हजुर यस्तो भयो। उहाँहरू आउनुको रिजन त अब हामीले बुझ्दाखेरि त बहिनीको घटना घट्यो, जुन अहिले मृतक सरोज न्यौपानेको मम्मी मेरो बहिनी, उसको मृत्यु पनि सरोज 8 महिनाको हुँदा मृत्यु भएको, यस्तै रहस्यमय नै थियो त्यो मृत्यु पनि। त्यही भएर उनीहरू 6 महिना जेल पनि बसेका हुन्। त्यो जेल बसेपछि आएर त्यहाँ जुन नवलपरासीको बसाइ थियो, नवलपरासीको बसाइ त्यहाँबाट पात लिएको हो यिनीहरूको, उहाँ बुवा आमा बस्ने, अरू छोराहरू त अब कमाउन पनि जानु पर्यो। तर जुन बहिनीको श्रीमान मेरो ज्वाइँ हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँबाट बसाइ अन्त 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 अब कता कता हिँड्नुभयो, त्यहाँबाट उहाँ चाहिँ बसाइ धेरै भएन, आखिरीमा यहाँ आएर बस्नु भएको रहेछ।
यो बसाइ हामीलाई कहाँ छ के छ हामीलाई पनि धेरै पछि यता बसेछ रे भनेको कुरामा हल्लामा सुनेको, हामीले देखेको पनि थिएन। हामीसँग सम्पर्कमा नि होइन, बोलचाल पनि बहिनीको घटना घटेपछि हामीसँग बोलचाल पनि थिएन र हामीलाई यहाँ यस्तोमा बसेछन् भन्ने हामीलाई जानकारी पनि थिएन। अहिले पछि पछि बाबुले यसरी यहाँ बसेछन् भनेर बाबुको मुखबाट चाहिँ सुन्या हो, नत्र हामीलाई यो जानकारी थिएन। परिवारमा त अब बहिनीलाई टर्चर दिँदाखेरि छोरालाई पनि टर्चर दिए भन्ने बुझाइ चाहिँ छ।
हस्, हजुरको नाम?
त्यही टर्चरको अवस्थाले मेरो नाम चाहिँ म खिमा गुरुङ हो। मेरो चाहिँ बास्तोलाको छोरी हो, त म गुरुङ सङ्घकोबाट मेरो नाम चाहिँ खिमा गुरुङ हो।
नेतृत्व गरेका छौँ, हामी लाग्छौँ। अब अहिले चाहिँ यसको सद्गत गर्ने तयारी हामीले गऱ्यौँ पालिकाको तर्फबाट। त्यस पछाडि भोलिबाट चाहिँ हामी निरन्तर रूपमा चाहिँ यो घटनासँग सम्बन्धित मान्छेहरू, दोषी को हो, त्यहाँ बसेका मान्छेहरू, अरू अरू मान्छे को को इन्भल्भ छन्, उसको मोबाइल जुन छ त्यो फोरेन्सिक ल्याबमा पुलिसले पठाउँछ भने सबै हेरेर चाहिँ निष्पक्ष रूपमा चाहिँ सरोजलाई अन्याय, तपाईँहरूको परिवारलाई जुन चोट पऱ्यो अन्याय हुँदैन म विश्वास।
हस्।
हत्यारा लुकाउन पाइँदैन, हत्यारा लुकाउन पाइँदैन। We want justice, we want justice, we want justice. हत्यारा लुकाउन पाइँदैन। घरेलु हिंसा अन्त्य गर, घरेलु हिंसा अन्त्य गर। We want justice, we want justice, we want justice. घरेलु हिंसा अन्त्य गर। We want justice, we want justice, we want justice, we want justice. घरेलु हिंसा अन्त्य गर। We want justice, we want justice. हत्यारा लुकाउन पाइँदैन, हत्यारा लुकाउन पाइँदैन। हत्यारालाई कारबाही गर। We want justice, we want justice, we want justice. हत्यारालाई कारबाही गर। We want, we want। त्यहाँ बस्नेहरूलाई एसीको व्यवस्था पनि गरिदिन्छु एकछिन। त्यहाँ बस्नुहुनेहरूलाई एसीको व्यवस्था पनि गरिदिन्छु। सबैजना यहाँ पनि एकजुट भएर। We want justice, we want justice. हामीले दिएको, हामीले दिएको, हामी पछि हट्दैनौँ। We want justice, we want justice, we want justice. सरोज दाइलाई न्याय दे, सरोज दाइलाई न्याय दे। We want justice, we want justice, we want justice, we want justice. Saroj दाइलाई न्याय दे। हत्यारा लुकाउन पाइँदैन, हत्यारा लुकाउन पाइँदैन। We want justice, we want justice, we want justice, we want justice, we want justice. हत्यारा लुकाउन पाइँदैन, हत्यारालाई कारबाही गर। We want justice, we want justice, we want justice. घरेलु हिंसा अन्त्य गर। We want justice, we want justice. Saroj दाइलाई न्याय दे, सरोज दाइलाई न्याय दे। हत्यारा लुकाउन पाइँदैन। We want justice, we want justice, we want justice, we want justice. हत्याराले कारबाही गर, हत्यारालाई कारबाही गर। हामीले दिएको, हामी पछि हट्दैनौँ। We want justice, we want justice, we want justice, we want justice. हामीले दिएको, हामी पछि हट्दैनौँ। हामीले दिएको। We want justice, we want justice, we want justice, we want justice. हामीले दिएको। We want justice, we want justice, we want justice. अब हामी गलचौकतिर लाग्ने।
प्रहरीले कारबाहीको प्रक्रिया अगाडि बढाइसकेको छ। डायरी उसको मावलीले पनि आएर दिएको छ। हिजो नक्कली मावली जो भनेको थियो उसको आफ्नै काका रहेछ, ऊ पनि पक्राउ परिसकेको छ है। अब उनीहरू पक्राउ परेपछि उनीहरूलाई म्याद थप्नु पनि लगिसकेको छ प्रहरीले। कारबाही गर्ने भनेको प्रहरीले हो। हामीले उसलाई उसको दुःखद निधनप्रति हामी पनि दुःख व्यक्त गर्नलाई हामी यसरी आयौँ। सडकमा आउनु कारण के पनि छ भने यसरी घरेलु हिंसाबाट अरू पनि आत्महत्या गर्नु बाध्य नहोस् भन्ने हाम्रो उद्देश्य थियो। अब हामीले आफ्नो उद्देश्य पुरा गरिसकेको छौँ। अब उहाँको मावलीको कुरा अनुसार अन्त्येष्टि आज बुढी खोलामा गर्ने भन्ने कुरा छ। उहाँहरू नयाँ हुनुहुन्छ, उहाँहरू नवलपरासीबाट आउनुभएको, उहाँहरूलाई केही पनि थाहा छैन। त्यही भएर उहाँहरूलाई हामीले नै सहयोग गर्नुपर्ने हुन्छ अन्त्येष्टिको लागि पनि। हामी शान्तिपूर्ण र्यालीमा निस्केको, हामी कोही पनि हिंसात्मक गतिविधि गर्दैनौँ। हिंसात्मक गतिविधि गर्नेलाई हामी आफै पक्रेर प्रहरीको जिम्मा लगाउनेछौँ। यदि कसैले हिंसात्मक गर्छ भने त्यसको जवाब चाहिँ हामी हुने छैनौँ है साथी हो। अब उहाँको मावली, अहिले उहाँको मावली हामीसँग भेट्छौँ भनिराख्नु भएको छ। तपाईँहरू पनि भेट्नु चाहनुहुन्छ भने इलाका प्रहरी कार्यालयमा उहाँको मावली हुनुहुन्छ। यो इलाका प्रहरी कार्यालयमा त्यसरी ब्यानर लिएर जानु मिल्दैन। शान्तिपूर्ण तरिकाले जाऊँ, के गर्ने सल्लाह गरौँ। उहाँको अन्त्येष्टि पनि गर्नुपर्ने हुन्छ, किनभने उहाँको अलरेडी पोस्टमार्टम भइसकेको छ। धेरै दिन राख्दाखेरि उहाँको शरीर ड्यामेज हुने सम्भावना हुन्छ है। त्यही भएर उहाँको न्यायको लागि हामीले आवाज उठायौँ। हाम्रो आवाजले गर्दाखेरि चारैजना मान्छे पक्राउ पनि परिसकेको छ। प्रहरीले आफ्नो काम कारबाही पनि अगाडि बढाइसकेको छ। मैले यति भन्दै भाइलाई जिम्मा लगाएँ है। जबसम्म हत्याराले जन्म कैद पाउँदैन हाम्रो आन्दोलन रोकिने छैन। We want justice! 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 We want justice!
नगरपालिका अगाडिको यो अवस्था।
घरमा राख्दाखेरि के हुन्छ भने बास हाल्छ होला, के गर्छ होला, बाहुन आउँछ होला, के गरेर लान्छ, सिधै बस्दै झार्ने।
हामी उठाउँछौँ, हामी दिन्छौँ पैसा। किन नगरपालिकाको पैसा लिन्छौ? तिमीहरू विद्यार्थी होइन? 100 100 रुपियाँ उठाऊ न। हामी सहयोग गर्छौँ।
नगरपालिका अगाडिको यो अवस्था।
घरमा राख्दाखेरि के हुन्छ भने बास हाल्छ होला, के गर्छ होला, बाहुन आउँछ होला, के गरेर लान्छ, सिधै बस्दै झार्ने।
जनता हिजो त्यत्रो उर्लियो होइन? अब अहिले जिम्मा लिएर 500 रुपियाँ हामी उठाउँछौँ, हामी दिन्छौँ पैसा। किन नगरपालिकाको पैसा लिन्छौ? तिमीहरू विद्यार्थी होइन? 100 100 रुपियाँ उठाऊ न। हामी सहयोग गर्छौँ।
नगरपालिकाको पैसा लिन्छौ? तिमीहरू विद्यार्थी होइन? 100 100 रुपियाँ उठाऊ न। हामी सहयोग गर्छौँ।
स्ट्यान्ड पनि छ कि म हिँड्निहाल्नु होला।
इटहरी उपमहानगरपालिका 9 भद्रटोल स्थित नन्द विष्टको घरमा डेरा गरी बस्दै आएका जनता माध्यमिक विद्यालय इटहरीमा कक्षा 11 मा अध्ययनरत 17 वर्षीय सरोज नेउपानेको मृत्यु प्रकरणमा पक्राउ परेका उनका बुबा, सौतेनी आमा र दुई काकालाई अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिएको छ। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार सरोजलाई शारीरिक तथा मानसिक यातना दिई आत्महत्या गर्न बाध्य बनाएको आरोपमा उनका बुबा बुद्धिसागर नेउपाने, सौतेनी आमा मुना नेउपाने तथा काकाद्वय अशोक नेउपाने र नवराज नेउपाने विरुद्ध आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरमा जाहेरी दर्ता गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ। बुधबार सरोजको शव मावली पक्षलाई जानकारी नै नदिए दाह संस्कार गर्न लागि भन्दै उनका साथीहरू र विद्यार्थीहरूले विरोध जनाएका थिए। उनीहरूले सरोजलाई परिवारकै शारीरिक तथा मानसिक यातनाका कारण आत्महत्या गर्न बाध्य पारिएको दावी गर्दै शव नियन्त्रणमा लिएर निष्पक्ष अनुसन्धानको माग सहित आन्दोलन सुरु गरेका थिए। आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले सरोज बस्दै आएको घर घेराउ गर्दै घटनाको सूक्ष्म अनुसन्धान गर्न, दोषीमाथि कडा कानुनी कारवाही गर्न तथा सत्य तथ्य सार्वजनिक गर्न माग गरेका थिए। आन्दोलन चर्किएपछि प्रहरीले सरोजका बुबा, सौतेनी आमा र दुई काकालाई पक्राउ गरेको हो। त्यसपछि शवलाई थप परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको शवगृहमा राखिएको थियो। बुधबार साँझ विद्यार्थीहरूले श्रद्धाञ्जली र्याली तथा कोणसभा आयोजना गर्दै घटनाको निष्पक्ष छानबिन र दोषीलाई कडा कारवाहीको माग दोहोर्याएका थिए। उनीहरूले सरोजको आँखामा स्पष्ट चोट देखिएको भए पनि प्रारम्भिक अनुसन्धानका क्रममा प्रहरीले त्यसतर्फ चासो नदेखाएको र आन्दोलनपछि मात्र पक्राउ प्रक्रिया अघि बढाइएको भन्दै प्रहरीको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेका थिए। बिहिबार पनि विद्यार्थीहरूले इटहरीको मुख्य चोकमा प्रदर्शन गर्दै सरोजलाई न्याय दिन, पक्राउ परेकाहरूलाई कुनै पनि हालतमा उन्मुक्ति नदिन तथा निष्पक्ष अनुसन्धान गर्न माग गरेका थिए। उनीहरूले इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेललाई भेटेर घटनामा संलग्न दोषीमाथि कडा कानुनी कारवाहीका लागि सहयोग गर्न आग्रह गरेका थिए। मेयर पौडेलले सरोजको मृत्यु दुखद भएको उल्लेख गर्दै घटनाको निष्पक्ष अनुसन्धान र कानुनी प्रक्रियामा आफूबाट सक्दो सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।